आउने बित्तिकै रिसाइदिएर क्या टेन्सन गरिरहेको क्या, त्यत्तिकै मसँग न्यु खोजिरहेको क्या।
कमला कहाँ छ मलाई थाहा भएन। बाँस काटेर चोया चोया काटी डोको झ्याप्पै आज भेट भयो।
स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबैजनालाई,
धन्यवाद छ।
सबैलाई धन्यवाद, नमस्कार।
नमस्ते, Thank you.
अनि एउटा कुरामा एकदमै खुसी लाग्यो, अन्जली दी पहिलाभन्दा अलिकति दुब्लाउनु भएछ, झन्डै मोटाउनु भएछ भनेको
हो र? खै
हो नि, बिहानै भने मैले त
यता हेर्नु न क्यामेरा हेरेर।
हो, खै थाहा छैन मलाई त, सरी।
बिहान आउने बित्तिकै म दुब्ला छु कि नै भनेर सोध्दै थिइन् के अरे, खै होला।
मेन्टेन
अनि दुब्लाएको भन्ने मान्छेलाई चाहिँ फेरि एउटा रेड बुल होस् या जेसुकै एउटा उपहार दिने प्लानमा छु।
खुसी खुसी
पैसा मैले तिर्नु होला क्या रे।
प्रड्युसर, डाइरेक्टर, प्रड्युसर
बिहानदेखि त्यस्तै पारिरहेको नि,
पहिला चक्लेट खाएर मोटाउनु भएको थियो, अहिले चाहिँ के खाएर दुब्लाउनु भयो?
होइन। पहिला चक्लेटहरू चाहिँ लाइक सुगर बढी भएको चिजहरू चाहिँ खाने गर्थेँ। अब अहिले चाहिँ अब हट लेमन, अब ब्ल्याक टी सुगर फ्रीवाला, सब अमिलो, अलिकति अमिलो धेरै खाँदा फेरि अर्कै न्युज जाला होइन।
अमिलो धेरै हो।
अब ठिकै, तर डाइट भनौँ न अहिले चाहिँ जिम गएको भएर मोटाएको दाइ।
जिम जाने गरेको छ होइन। हो र?
अनि
जान छोडेपछि दुब्ला।
ए जिममा त्यस्तो हुन्छ है,
गयो
ध्रुव दाइ अलिकति पहिलाभन्दा अलिकति मोटाउनु भएछ अहिले चाहिँ।
म खै अन्जलीलाई दुब्लो देखेर मलाई मोटो देखायो कि म चाहिँ उत्तिकै छु बराबर।
ओके, हामी सुटिङ यत्तिकै। ओके, हामी सुटिङमा छौँ होइन, अमृत दाईको गीतको सुटिङ र अन्जली दी र ध्रुव दाई, काजी दाई त अब डाइरेक्टर होला होइन?
म नचाउने हो।
होला होइन, हो
हो।
अब यसमा पनि फेरि शङ्का होइन।
है, मोडलिङमा पनि देखिरहेको हुन्छ नि त तपाईँलाई।
आज डाइरेक्टर डाइरेक्सन कोरियोग्राफी मात्रै आज मेरो, आज दुईजना नाच्ने नचाहिरहेछ।
आज नचाहिराख्नु भएको छ।
मजाले हाम्रो उहाँ गायकज्यू
लाइक 40जना अझै पनि हुनुहुन्छ होइन, 42जना अझै पनि हुनुहुन्छ।
42 जना हुनुहुन्छ होइन?
अमृत दाइ भन्नुहोस् न, यो गीत कस्तो गीत हो होइन, सुटिङ कस्तो हुँदैछ?
सुटिङ रमाइलो भइरहेछ, राम्रो भइराखेको छ। यो नाला गुम्बामा मलाई अत्यन्तै रोजाइको ठाउँ यो, त्यही भएर हामी यहाँ आएका छौँ। सँगै अन्जली बहिनीसँग पहिलोचोटि काम गर्न पाइयो, खुसी लागेको छ। ध्रुवसँग, त्यसै गरी हाम्रो काजी दाईसँग हामी लाग्छ म चाहिँ सबैसँग पहिलोचोटि काम गरिरहेको छु। चिया छानेको पछि चाहिँ दोस्रो है फेरि। त्यो
छुटाउनु भएन कि।
ओके, चिया छानेको भाग 2 को प्रतीक्षामा पनि हाम्रो धेरै अडियन्सहरू हुनुहुन्छ होइन, के छ तपाईँको आउने क्रम छ कि छैन?
चिया छानेको भाग 2 हामीले तयारी गरिराखेको हो। त्यो हिसाबले गर्दाखेरि अब हामीले पुरै होल टिमले चाहिँ हामीले सहकार्य गरिराखेका छौँ। अब कमलालाई हाल्नको लागि चाहिँ केही समय कुर्नुपर्ने हिसाबले गर्दाखेरि कुरिराखेका छौँ। धैर्यताको बाण फुट्न नपरोस् भन्ने कुरो चाहिँ हो। अब त्यो कुर्दै जाँदाखेरि अब कहिलेसम्म लाग्छ, अब त्यो भएन भने त्यसको विकल्प त भइहाल्ला।
खासै आजभोलि स्टेज प्रोग्राममा चाहिँ कमलासँग हिँडिएको देखिँदैन, किन होला खास कारण चाहिँ?
म एक्लै नै हिँडिराखेको छु, बोलाइराख्नु भएको छ।
होइन, धेरै दर्शक तपाईँको फ्यानहरूले पनि कमलासँगको रिलेसन के भयो भनेर धेरै नै चासो गुनासो बढिरहेको छ नि त,
होइन, त्यस्तो केही नि भएको छैन। अब आयोजकसँग सम्बन्धित रहन्छ। अब आयोजकले बोलायो भनेदेखि सँगै पनि भइन्छ। कोही ठाउँमा अस्ति धादिङमा पनि सँगै भइरहेको थियो। अब म भोलि उता काउसदीबाट भित्र कार्यक्रममा जाँदैछु। अब कमला कहाँ छ मलाई थाहा भएन, खोज्नु पऱ्यो।
खोज्नु पऱ्यो नि त।
अहिले आज कमला कहाँ छ थाहा छैन, म यहाँ सुटिङमा छु। अब त्यो भन्ने कुरो यो साङ्गीतिक यात्रामा दौडिराख्दा कहिले काहीँ जम्का भेट हुने मात्रै त्यो एउटा तय हुँदो रहेछ। त्यो हिसाबले गर्दाखेरि त्यति धेरै आत्तिहाल्नुपर्ने, त्यो सँगै भइहाल्नुपर्ने भन्ने चाहिँ होइन। मेरो मनले त्यो भन्न थालेछ आजभोलि। त्यही
अमित दाई, अब अन्जलीजीसँग तपाईँको सेकेन्ड टाइम हो यो होइन, कस्तो पाउनुभयो उहाँलाई काम गर्दाखेरि?
एकदम मलाई रोजाइको, एकदम अन्जली अब बहिनी त एकदम रोजाइको। योभन्दा अघिल्लो गीतमा पनि मैले कुरा गरेको थिएँ, अर्को गीतमा पछ्यौरीको फुर्को।
पछ्यौरी समथिङ के
अनि उहाँको समय अलिकति त्यस्तै भयो। अनि गीत पनि तत्काल फाल्नुपर्ने त्यस्तै त्यस्तै सिचुएसन आयो भएर यो गीतमा त छुटाउनै भएन भने अझै कुरेको हामीले त अझै यो गीतलाई पनि समय कुरेर बरु यो महिनै भए पनि, बरु चैत महिनै भए पनि हाल्नै पर्छ भनेर चाहिँ अनि यो गीतको लागि
सारेको पनि हो नि त डेट त होइन।
किन त्यस्तो डिमान्ड उहाँको हुन्छ नि, लाइक उहाँको काम छ भन्नुभएको थियो होइन?
मनपर्छ। त्यो एउटा हुन्छ नि त, कोहीलाई अब रन्जिता दिदी मन पर्ला, कोहीलाई करिश्मा मन पर्ला, कोहीलाई अन्जली मन पर्ला होइन, कोहीलाई रिना मन पर्ला, त्यो आफ्नो आफ्नो हुन्छ। अब मेरो विचार चाहिँ सबैसँग सहकार्य गरौँ भन्ने विचार हो। त्यो
स्पेसली फिदा भने दिनुहुन्छ फेरि यताबाट।
होइन, अब यस्तो हुन्छ नि त, अब लाइक अब स्टोरी अनुसार पनि हुन्छ होइन। अनि काम चाहिँ सबैसँग गर्नुपर्छ, जस्तै करिश्मासँग पनि गर्नुभयो दाइले काम चाहिँ, अब मसँग गर्नुभयो, फेरि रिनासँग गर्नुहुन्छ, लाइक सबैजनासँग काम गर्नुपर्छ जस्तो चाहिँ लाग्छ क्या।
तेस्रोचोटि काम हो यो। अर्को एउटा हाम्रो फुल फुले तोरी ढकमकै भन्ने गीतमा पनि हाम्रो काम भएको थियो।
धन्यवाद।
डिरेक्टरजीसँग पनि कुरा गरौँ है, कतिको सजिलो छ दिदीलाई नचाउनलाई, कतिको रिसाउनु हुन्छ?
प्रवीण थापा
मोस्ट टाइम त हामी हाँसेको मात्रै देखिरहेको छौँ अन्जल दिदीलाई होइन,
रिसाउनु त अब
होइन, हो त्यस्तो नभनौँ, रिसाउने कुरो त अब बेला
भन्नु भन्नु केही फरक पर्दैन।
केही फरक पर्दैन।
भन्दिनँ होस्।
खोलिदिनुहोस् आज पोल।
यता यता भन्दा नि यता यता लजाएन।
केही बाँकी छैन
अस्ति हो क्या एकपल्ट के अरे सिकाल चोरमा
कि भन्नु के पनि रमाइलो त हो नि सबै के होइन, म त केही
के भएको थियो?
आउने बित्तिकै रिसाइदिएर क्या टेन्सन गरिरहेको क्या, त्यत्तिकै मसँग न्यु खोजिरहेको क्या। ए यस्तो
होइन। बाई the way म ड्रेसको लागि चाहिँ हो है, ड्रेसको लागि चाहिँ
होइन, तर काम गर्न सहज छ है, सधैँ हामी धेरै धेरै नै गरिसक्यो हामीले काम होइन, सँगै रमाइलो लाग्छ, आउँछौँ रमाइलो गर्छौँ। अब बेला बेलामा त्यस्तो के अब उसको मुड के थियो, मेरो मुड के हुन्छ, गाली गर्ने उ गर्ने भइरहन्छ
यसो होइन कि जोसँग बढी क्लोज भइन्छ नि उहीसँग नै हुन्छ। जस्तै अब तपाईँहरूसँग म रिसाउन सक्दिनँ नि त,
त्यो त हामी देखायो। अब यो इन्टरभ्यूलाई अलिकति रमाइलो बनाउँ होइन। र यो सपोज मानौ दिदी धेरै रिसाइरहनु भएको छ, तपाईँहरू तिनैजनाले दिदीलाई फकाउनु पऱ्यो भने चाहिँ कसरी फकाउनुहुन्छ आज हेर्दै हेरौँ न।
होइन, मोडलबाट जाऊँ न हामी पहिला ध्रुव दाईबाट।
फकाउ न,
दिदी एकदम रिसाउनु पऱ्यो
टाइममा आउनु पर्दैन, कस्तो होला टाइमको केयर हुन्न।
म तिमीभन्दा 1 घन्टा छिटो आएको छु, तिमी कहाँ थियौ? पर्खिरहेको थिएँ मैले, रिसाउनु पर्ने म हो, अनि तिमी किन रिसायौ त? यस्तो राम्रो मान्छे रिसाएको सुहाउन्न नि त, हाँस्दैन।
यो
मैले भगाइसकेँ।
होइन।
के ड्रेस लिएर आएको यस्तो अलिकति मोरल कस्तो छ भन्ने थाहा हुँदैन कि मलाई भन्नुपर्छ ड्रेस लिएर भन्ने कस्तो होला।
त्यस्तो त्यस्तो नभन न, तिम्रो चोइसको त ल्याएको नि होइन।
ए फोन आयो मेरो फेरि, ल
फकाउनु पर्दैन उसलाई, के अरे यत्तिकै भन्दा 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 नै मानिरहेको हुन्छ, आफै ह्याप्पी भएर आउँछ।
ए पकाउ।
किनकि अब मैले सधैँभरि अब बहिनी जसरी व्यवहार गरेर हुन्छ सधैँ होइन, बहिनी अब त्यो बन्डिङ भएर होला सायद होइन, अनि भनेको नाइनास्ती हुँदैन,
हामीलाई एउटै फ्यामिलीको जस्तो अलि हुन्छ कि दाइसँग भन्दा बढी भाउजूसँग बढी क्लोज छु नि त म।
त्यो हामीले सुनिसक्यौँ, तर यो बेला चाहिँ दिदी रिसाइरहनु भएको छ, तपाईँ आज डिरेक्टरले त फकाउनु पऱ्यो होइन, सो कसरी फकाउनुहुन्छ हामी त्यो चाहिँ हेर्न चाहन्छौँ।
त्यही भएर नि होला। खै त्यस्तो फकाउनु परेको मैले छैन त्यस्तो
सपोज भन्न खोजे हो उहाँले चाहिँ रिसाइहाल्नु भयो।
फकाइदिनुहोस्।
जस्तै फकाउनु पर्यो यस्तै अब
छैन, त्यस्तो होइन नानी, अब यस्तै हो काम गर्दाखेरि कहिलेकाहीँ के हुन्छ के कसो हुन्छ अनि है, यस्तै हो, यस्तै भन्छु म त, यस्तो हुन्छ काम गर्दा कहिले के हुन्छ कसो हुन्छ होइन, बुझेर काम गर्नु तनाव हामीलाई नै हुन्छ, यतिमा सकाउनु पर्ने हुन्छ, यस्तै हो
नभन न म त्यही त
हाँस
यस्तै हो।
होइन।
न हाँस काम गरेर होइन,
अमित दाई,
अब
ए पहिला पनि अर्कोलाई दिनुभयो, अहिले पनि अर्कोलाई दिनुभयो गीत। के म चाहिँ के
गीतबाट है, तपाईँले चाहिँ गीतबाट फकाइदिनुहोस्।
म चाहिँ के मरेको थिएँ र
म चाहिँ यसरी फकाउँछु, मैले फकाउनु चाहिँ सरी अब कुनै बेला मेरो गल्ती भयो होला, तिमी राम्रोसँग गीतमा नाच्दै गर, म र अनि त्यसपछि रेड बुल लिएर आउँछु, अनि त्यो खाएपछि अझै जोस आउँछ।
चक्लेट
नभन रेड बुल।
डाइटिङ
ए रेड बुल खान छोड्यो त दुब्लाकोमा।
खै त गीतबाट फकाउने कुरो थियो एउटा टुक्का।
गीत आजै गीतको है।
आजको
मनको ढोका खोली हेरे मुटुको छेउ खाली, मनको ढोका खोली हेरे मुटुको छेउ खाली, त्यतै माया बस्थ्यो होला गर्ने हो कि गाली, बाँस काटेर चोया, बाँस काटेर चोया, चोया काटी डोको, झ्याप्पै आज भेट भयो खोलाम खोलाम भाषा पिरतीको पोको। यही गीत।
आज चाहिँ सबै क्यामेराले अन्जलजीलाई अलिकति फोकस गर्नुपर्छ, किनभने धेरै नै लुज हुन्छ नि, वेट चाहिँ लुज गर्नु भएको छ उहाँले। सो एकदम जुम गरौँ क्यामेरा र
टाइटल भेट्टायो
बिचरा खानै
लुक्स अलिकति।
होइन त, आजको टाइटल भेट्यो होइन त।
नखाला यार, आज खानै नखाला यार बिचरा यार खुसीले।
सो कति केजी हुन्थ्यो र कति लुज गर्नुभयो हजुरले?
म चाहिँ 57 थिएँ, अहिले चाहिँ 50 छु।
My God,
7 Kilo
7 KG.
7। कसरी मेन्टेन गर्नुभएको थियो अलिकति लिस्ट पनि?
होइन त्यो बेलामा चाहिँ अब अलिकति टेन्सन पनि थियो, फर्स्टमा चाहिँ टेन्सन अब लाइक हाम्रो चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको के चुनाव थियो होइन, अब सबैजनाले माया गर्छ भोट गर्छ भन्नु छैन नि त, त्यसको तनाव अर्कोतिर, अर्को तनाव अर्कोतिर, त्यो सबैलाई थाहा छ होइन। अलिकति टर्चर चाहिँ हुन्छ नि त। अनि खानामा पनि अब जे चिज खान मन लाग्यो म त्यो खाइहाल्थेँ नै। अब मैले लाइक 6 बजीदेखि चाहिँ मैले केही पनि खाँदिनँ, अब कफीहरू खान्छु, हट लेमन खान्छु, तर त्यस्तो हेभी चिजहरू चाहिँ केही पनि लिँदिनँ। अनि ड्राई फ्रुटहरू चाहिँ ब्यान नै गराएको छु। सो बाहिरको चिजहरू चाहिँ कम नै खान्छु, अनि अलि हेल्दी चिजहरू चाहिँ बढी खान्छु, झोलिलो पदार्थ चाहिँ।
सबैजना सुटिङमा यस्तै भन्दै 7 बजे खाना खुवाउँथेँ यार म त।
आज सुटिङमा म सब्जी मात्रै खान्छु।
हो र
कोरोना भाइरसको पनि अहिले निकै उ छ होइन, कसरी प्रोटेक्ट गरिरहनु भएको छ?
Mask dance
mask अनि सुटिङमा कसरी मास्क लगाएर नाच्न? अब यो मैले न्युज सुने अनुसार चाहिँ बुढाबुढी केटाकेटी र रोगीहरूलाई चाहिँ अलिकति बढी नै आक्रमण हुन्छ अरे यो चिजबाट।
आक्रमण गर्छ।
सबैजनालाई सतर्क हुन चाहिँ अनुरोध गर्छु, आफ्नो केयर गर्नुहोला।
होइन। अब जस्तै अब हामी चाहिँ अब अहिले चाहिँ लाइक प्रोग्रामहरू पनि अलिक कम नै भएको छ, यसले अलिक असर नै पारेको छ हामीलाई चाहिँ।
कति महोत्सवहरू त बन्दै भएको छन्, साबुनले हात धुने यताउति सरसफाइमा ध्यान दिने, त्योभन्दा अरू के नै लाग्न सकिन्छ।
साबुन पानीले हात धुने, सरसफाइ,
चिल्ने त गर्न सकेन भने नेपालमा लागिहाल्यो भने पनि हाम्रो विकल्प केही छैन। हिजो जन्मियो मर्नु छ एक दिन, ढिलो र चाँडो भन्ने कुरा
मर्नु छ त ढिलो चाँडो हो
तर भाइरस लगाएर नमरोस् भन्ने चाहना त्यो हो।
होइन।
त्यही कोरोना भाइरस नलागोस् भन्ने
भनेपछि जे होस् मास्क लगाएर हिँडिरहनु भएको छ।
मास्क त बाहिर नर्मली हिँड्दाखेरि चाहिँ लगाइन्छ। अब यहाँ चाहिँ अहिले कसैलाई पनि भाइरस छैन, त्यो भाइरस होइन, किन मास्क लाउनु पऱ्यो र। अब त्यही पनि सुटिङमा अब लिइसकेको कामहरू चाहिँ गर्नु पऱ्यो, तर बिस्तारै चाहिँ काम पनि अलिक थोरै र भिडभाडमा अलिक थोरै, र होलीमा विशेष चाहिँ होलीमा ध्यान दिनु होला।
अलिक कम।
तपाईँहरूले है अब नेपालको सोहरू कतिको हेर्नुहुन्छ? अब जस्तै कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हेर्छु जग्गावाला यति यति जग्गावाला पनि हेरेर थिएँ, लाइक हेरिरहन्छु म चाहिँ।
चारैजनाले हेर्नुहुन्छ कि दिले मात्रै बढी हेर्ने हो के हो?
काजीले चुप लागेको सुरुमा।
होइन
होइन म हेर्छु।
हेर्नुहुन्छ
होइन,
ए
सबैजना,
म त झन् एकदम हेर्छु।
कमेडी च्याम्पियन त फ्यानै हो म, मलाई मनपर्छ।
कसले जित्छ चान्सेस देखिरहनु भएको छ?
सबै एक सा एक हुनुहुन्छ होइन, राम्रो मान्छे पनि आउट हुन सक्नुहुन्छ। सबैजना दर्शकहरूको हातमा छ भोट कसले कति दिने हो होइन। मेन चाहिँ हाम्रो भोटिङ नै हो।
भोटिङ छ।
सबैजनालाई बेस्ट अफ लक। अब I think राम्रो मान्छेले जित्नुहुन्छ होला। कति कति चिजहरू कति यस्तो कम्पिटिसनमा चाहिँ राम्रो मान्छे पनि आउट हुन्छ, सो केही भन्न सकिँदैन यसमा चाहिँ।
तपाईँहरू चारैजना एउटा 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 फेभरेट भनिदिनु, जे भने फेभरेट त हुन्छ।
मेरो त जग्गावाला
ओके,
दले
दले दाइ नै।
दले दाई हाम्रो डिरेक्टरजीको।
मेरो पनि दले
होइन मेरो पनि दले दाइ नै हो, एकदमै मन पऱ्यो। त्यो झन् दले दाइ गरिसकेपछि त झन् मन पऱ्यो क्या बढी। अनि त्यसपछि झन् इम्प्रुभ भइरहेको छ क्या उहाँको चाहिँ। त्योभन्दा अगाडि नै हेरेको छु मैले, सबै एपिसोड हेरेको छु नछुटाइकन।
सबैजना राम्रो हुनुहुन्छ, तर दलेको जुन क्यारेक्टर थियो नि त्यसले गर्दाखेरि अलिकति अलि उ भएको, अनि आइफोन चलाउन आउँदैन के रहेछ र रातोले काट्ने अरूले उठाउनु त रहेछ नि भन्ने चाहिँ पनि राम्रो छ।
अलि अलि त्यसले मान्छेलाई अलि नजिक
तर सबैको राम्रो छ क्या, सबैको राम्रो छ।
वाइल्ड कार्डबाट इन्ट्री भइसकेपछि फेरि रोलपाली पनि राम्रो भएर आएको छ।
दाइले भन्नु भएन।
हाम्रो रोलपाली के नाम थियो अरे, खबपु, उहाँ वाइल्ड कार्डबाट इन्ट्री भइसकेपछि बढी धेरै इम्प्रुभ भएको छ उहाँको, त्यो पनि राम्रो लागेको छ पछि चाहिँ।
खबर पुपुन।
दाइले।
ल अब
मेरो बारेमा भन्नुपर्दा त अब सबैजना, मैले भन्नुपर्दा सबैजना उत्तिकै हुनुहुन्छ होइन। अब फेभरेटको कुरा भन्दा पनि अब भेगे हिसाबले हाम्रो भाषा पनि मिल्ने, सबै पश्चिमेली हाम्रो खबपु बेस्ट अफ लक खबपुलाई चाहिँ होइन। अब चिनजानको नाताले पनि अब एउटै प्लेटफर्म एउटै एकै ठाउँबाट भइसकेपछि खबपुलाई चाहिँ यहाँनिर सपोर्ट देखियो।
ढिलो भयो,
ल
Okay, thank you so much. र अब चाहिँ चक्लेट अलिक कम खानु होइन,
सक्यो कि खाइनँ कि मैले, खाँदै खाँदिनँ म चक्लेट।
कम खानु।
हस् धन्यवाद सबैलाई,
हस् हस्।
हस्, okay, thank you so much.
सबैलाई धन्यवाद।